10 वर्ष भइसक्यो उहाँको छोराको लास अर्थात् शव उठेको छैन। आखिरी दलित आन्दोलनहरू यस्ता सडकमा धेरै आए र न्याय पाए कि पाएनन् र दलित आन्दोलनबाट सदनदेखि मन्त्रीसम्म बनिसकेका छन्, तर पनि अजित मिजारले अहिलेसम्म पनि न्याय पाउनु भएको छैन। उहाँको बुवाले यो प्याम्पलेट लिएर माइतीघरमा अहिले पनि उपस्थित हुनुहुन्छ। मेरो छोराले न्याय कहिले पाउँछ सरकार, म अजित मिजारको बुवा भनेर चाहिँ यसरी एउटा सेतो ब्यानर प्याम्पलेटसहित अहिले पनि माइतीघर मण्डलामा उपस्थित हुनुहुन्छ। उहाँ चाहिँ काभ्रेको अजित मिजार, तपाईँले योभन्दा अगाडिका आन्दोलनहरूमा सुनिराख्नु भएको नाम हो अजित मिजार, जो चाहिँ अन्तर्जातीय विवाहकै कारणले अहिलेसम्म पनि अजित मिजारको टिचिङ अस्पतालको मुर्दाघरमा उहाँको लास अहिलेसम्म पनि उठेको छैन। न्याय नमिलेसम्म लास नउठाउने भनेर अहिले 2073 सालदेखि अहिले 83 साल लागिसक्यो। यसै सन्दर्भमा 10 वर्षको करिबन यो घटनालाई पनि अहिलेसम्म पनि सडकमै हुनुहुन्छ, न्याय मिलेको छैन भन्ने यो एउटा यो प्याम्पलेटले पनि देखाउँछ। उहाँको बुवा हामीसँग हुनुहुन्छ, उहाँसँग केही विस्तृत कुराकानी गर्नेछु। खासमा किन अहिलेसम्म 10 वर्षसम्म उहाँको छोराको लास उठाउनु भएको छैन त्यो विषयमा रहेर कुराकानी गर्छु। स्वागत छ बुवा, हजुरको नाम भनिदिनु।
धन्यवाद। मेरो नाम हरिभक्त।
हजुर, तपाईँले आफ्नो छोराको यो जुन चाहिँ अजित मिजारको बुवा भनेर लेख्नुभएको छ, मेरो छोराले न्याय कहिले पाउने सरकार भनेर लेखेर यो एउटा प्याम्पलेटसहित माइतीघरमा अहिले पनि हुनुहुन्छ। खास कति वर्ष भयो यो घटना बारेमा अलिकति भनिदिनुहोस् न। अहिलेसम्म योभन्दा अगाडिका आन्दोलनहरूमा पनि धेरैले उठाएको विषय हो, अहिलेसम्म छोराको न्याय नमिल्नुको कारण के हो भनिदिनुहोस् न अलिकति।
2000 कति 83 साल 73 सालदेखिको घटना हो यो।
73
अहिले 83 हुँदा 10 वर्ष भइसक्यो। किनभने राज्यले हामी दलित भएकै कारणले हामीलाई चाहिँ न्याय दिन मान्दैन। किनकि अब सबै अब उसमा अदालतहरूमा उहाँहरूकै मान्छे, पुलिस प्रशासनमा पनि दलितको ठुलो मान्छे नभएको कारणले, अदालतमा पनि ठुलो मान्छे नभएको कारणले नै दलितलाई चाहिँ कहीँबाट न्याय नदिएको कारण अनि त्यहीँबाट कहाँबाट न्याय पाउनु, आफ्नो कोही छैन। अब दलितबाट चाहिँ न्याय दिनेलाई चाहिँ अब पढे लेखेकाहरू उहाँ हुनुहुन्न। अनि मन्त्रीहरूमा पनि हाम्रो अब भर्खर एउटा जानुभएको छ खगेन्द्र सुनार, उहाँले चाहिँ एउटा कुरो उठाउनुहुन्छ, 10 वर्ष भइसक्यो न्याय मिलेको छैन काभ्रेको अजित मिजार भनेर उहाँले चाहिँ कुरो उठाउनु भएको छ। अहिले चाहिँ हाम्रो मुद्दा चाहिँ सर्वोच्च आइपुगेको छ। सर्वोच्च आएको 2 वर्ष भइसक्यो, सधैँ पेस्की पेस्की हालिरहेको छ। अस्ति 6 गते चाहिँ तारिक हाल्यो, के अगाडि तारिकको तारिक हालेको थियो, 6 गते चाहिँ पेस्की हालेको थियो। पेस्कीमा आउँदाखेरि हामीहरू मुद्दा नम्बरमा कति पऱ्यो भने 24 नम्बरमा परेछ। उहाँहरूले चाहिँ जम्मा 6वटा मुद्दा हेर्नुभयो, त्यहाँबाट भ्याउनु भएन। त्यहाँपछि चाहिँ अहिले हाम्रो चाहिँ साउनको 29 गते मुद्दा हालिदिनु भएको छ, पेस्की चढाएको छ। अहिले चाहिँ हाम्रो मुद्दा चाहिँ सर्वोच्चमै छ।
अहिलेसम्म सर्वोच्चमै छ।
हजुर
24वटा मुद्दा मध्येमा 6वटा मात्रै हेरियो, तपाईँको छोराको हेरिएन।
हजुर, हेरेको छैन।
जस्तो तपाईँले कुरा गर्नुभयो नि अहिले चाहिँ जुन चाहिँ दलित अभियानबाटै उदाउनु भएको, यसै माइतीघरबाट नेलसहित उदाउनु भएको माननीय खगेन्द्र सुनार अहिले चाहिँ सांसदमा हुनुहुन्छ, अहिले पनि उहाँको आशा अपेक्षामा हुनुहुन्छ भन्नुहुन्छ। योभन्दा पहिला पनि त उहाँले चाहिँ सडक आन्दोलन गर्दा पनि त यो विषय उठाउनु भएको, त्यति बेला पनि त न्याय मिलेन। अब सदनमा गइसकेपछि न्याय मिल्छ भन्ने आशामा हुनुहुन्छ अहिले पनि?
उहाँहरूले केही भनसुन गरेदेखि त मिल्थ्यो कि, उहाँ त अहिले राजसभाको अब अध्यक्ष नै के केन्द्रीय अध्यक्ष, अनि अब मन्त्री नै अब राजसभाकै गृहमन्त्री अनि रवि लामिछाने, उहाँहरू त आफन्त आफ्नै हुनुहुन्छ नि त।
केन्द्रीय अध्यक्ष
उहाँले भन्दा त लाग्छ कि अब गृहमन्त्री सुदन गुरुङ अब उहाँले चाहिँ राजीनामा दिनुभएर बस्नु भएको छ, उहाँ फेरि पनि हुनुभयो भने उहाँले त अब कति अब पहिलाका प्रधानमन्त्री त ल्याएर हाल्न सक्नुभयो, अनि हाम्रो चाहिँ अब त्यो यी हत्यारालाई चाहिँ हाल्न सक्नुहुन्छ भन्ने आश लागेको छ। हजुर
भनेको योभन्दा अगाडिको सरकारबाट 10 वर्षसम्म तपाईँलाई आशा थिएन भनेको योभन्दा अगाडिको सरकारबाट तपाईँलाई 10 वर्षसम्म कुनै आशा भएन। अहिले नयाँ बन्दै बनेको सरकार राष्ट्रिय स्वतन्त्र पार्टीको सरकारले राजपाले केही गर्छ भन्ने आशामा अहिले हुनुहुन्छ।
हजुर हजुर, आशामा छु। यहाँभन्दा अगाडिमा अब दिने भए त म हामीलाई अब न्याय दिन्थ्यो, हामीलाई त पीडितलाई त न्याय दिने सट्टा हत्यारालाई चाहिँ अब न्याय दियो हामीलाई चाहिँ अब जसरी पनि हामीले।
खास घटनाक्रम भनिदिनुहोस् न अलिकति। तपाईँले भन्नुभयो योभन्दा अगाडि पनि विषयवस्तु उठेका हुन्, अन्तर्जातीय विवाहकै कारणले छोराको घटना भयो, हत्या भयो भन्नुभयो।
हजुर,
खास अलिकति यो पृष्ठभूमिलाई भन्न सकिन्छ?
अब अन्तर्जातीय बिहा भएको हो। हामी चाहिँ अब दलित अब केटी चाहिँ पराजुली थरको केटी, अब
भनेको बाहुन भयो।
दलितले बाहुन। अनि अब पहिला चाहिँ अब हाम्रो चाहिँ थर चाहिँ अब बुवाले ढकालै, बुवाको थर ढकाल हो। पछि चाहिँ अब बुवाले नै अन्तर्जाति बिहा भएर जात घटाइयो। घटाएपछि चाहिँ अब स्कुल पढ्दा हाम्रो अजित मिजारले चाहिँ अब ढकालै राखेको थियो।
हजुर।
अनि पराजुली थरको मान्छे अब ढकाल भनेपछि त अब मेरो छोरी ढकालले बिहे गर्ने भयो, ऊ चाहिँ खत्री रहेछ।
ए
खत्री अब उसले स्वीकार्ने कि नस्वीकार्ने भन्नेमा पर्या रहेछ पछि कुरो बुझ्दाखेरि। अनि अब पछाडि चाहिँ उहाँहरूले चाहिँ थाहा पाउनु भयो कसरी भने सार्की, यो सार्कीले अब यसको दलित हो, कसरी पाल्छ, यो पाल्न सक्दैन भन्ने। अनि केटीले पनि अब हत्या गर्ने, हत्या पराण गरेर छोड्न नमानेको कारणले यसलाई हत्या गरेको हो। अब कहाँ काभ्रेको 5 खालको मान्छे कहाँ उता मलेको लगेर फुर्के खोला पारी प्रतीक्षालयमा लगेर झुन्डाएको छ। झुन्डाएको पनि कसरी छ, हात पाखुरा पुरै लत्रेको छ। त्यो फोटो अझ पनि देख्न सक्नुहुन्छ। त्यस्तो कारणले मारिएको छ। मर्ने भए त हाम्रो अजित 5 सालको त्यत्रो जङ्गलमा मरिहाल्थ्यो नि, किन यहाँ आउनु पर्थ्यो र? अहिले पनि अब हस्पिटलले ह्याङ्गिङ भनेको छ। अब गजुरीको डाक्टरले पोस्टमार्टम गरेको छ भने गरेकै छैन, त्यत्तिकै खाल्डो खनेर हालेको छ, 5 फिट गहिरो छ खन्या छ, त छेद विच्छेद भनेको छ प्रहरीले। खोताले हेर्दा 2 फिटमा लास भेट्छ। अनि त्यो बेरिएको खनेर अजितको जिउ चाहिँ पुरै तिरपालले बेरिया छ, तिरपालको बिट छैन, यस्तो बिट छैन, त्यही नाइलम झिकेर झुन्डाइया छ। अजितले त घरबाट हिँड्दा त म मर्छु भनेर तिरपाल बोकेर हिँडेको छैन।
छैन,
त्यसरी त्यस्तो उसले गरेर मारेर त्यसरी गरिएको छ।
राम्रोसँग छानबिन पनि भएन भनौँ। जस्तो कि अहिले 10 वर्षदेखि काठमाडौँको टिचिङ अस्पतालमा मुर्दाघरमा तपाईँको छोराको लास त्यहीँ छ भन्नुभएको छ।
राम्रोसँग छानबिन
त्यो त्यति बेलाको अवस्थामा अहिलेसम्म पोस्टमार्टम हुने, भेट्ने, जाने, बुझ्ने गर्नुभएको छ कि छैन? यत्रो अन्तरालमा, 10 वर्षको अन्तरालमा त्यो अस्पतालतिर जाने, बुझ्ने अथवा चाहिँ तपाईँले त भन्नुभयो न्याय नमिलेसम्म छोराको शव कसरी उठाउनु भन्नुभएको छ, यो बिचमा चाहिँ त्यहाँ जानुभयो कि नै?
त्यो बिचमा गएको छैन। हामीलाई चाहिँ एकपल्ट पुनर्वेदनले चाहिँ हामीलाई चाहिँ के भनेको छ भने हामीले अनुहार परीक्षण गर्नु पऱ्यो। उसको 3 दिनभित्र त कपाल खोलिने र अनुहार कालो हुँदैन नि त, अनुहार अनि परीक्षण गर्नुपर्छ भनेर अदालतले चिठी दियो। उसले अब दोहोऱ्याएर परीक्षण हुँदैन भनेर त्यस्तो चिठी लेखिदियो। त्यहाँमाथि हाम्रो वकिल साहबलाई र मलाई राखेर पोस्टमार्टम गर्ने भने त्यहाँमाथि हामीलाई केही जानकारी नै नगइकन उसले चाहिँ हतार हतारमा एकदम फैसला गरिदियो, पीडकलाई जिताइदियो, हामीलाई हराइदियो।
ए
अनि जिल्लाले पनि त्यही गराइदिएछ। अहिले चाहिँ सर्वोच्च हालेको छु। अब हेरौँ आश छ के हुन्छ।
अहिलेको सरकारबाट आश छ भन्नुहुन्छ। जस्तो कि तपाईँ अहिले यही आन्दोलनबाट उत्रिएका सांसदसम्म बन्नुभएको छ, तपाईँको त्यहाँ परिवेशसम्म जुन चाहिँ सदनसम्म कुराहरू उठिरहेको विषयवस्तु थाहा पाउनु भएको छ, अर्थात् अहिलेका सांसद जुन चाहिँ माननीय खगेन्द्र सुनारले पनि यो विषय करिब चाहिँ 8-10 वर्षबाटै उठाउनु भएको मुद्दा हो।
हजुर हजुर, उठाउनु भएको।
तर त्यहाँसम्म मिल्नको लागि, भेट्नको लागि तपाईँलाई वातावरण बनाइयो कि बनाएन? सरकारसम्म जानको लागि रवि लामिछाने, बालेन शाहसम्म अथवा त्यहाँको गृह मन्त्रालयसम्म त्यो ठाउँसम्म पुग्नको लागि तपाईँलाई वातावरण मिल्यो कि मिलेन?
अहिलेसम्म त्यो हामीले चाहिँ पहल गरेको छैन त्यो भेट्नलाई। त्यही भेट्नलाई पहल नगरेको कारणले चाहिँ एकपल्ट भेट्न जाने भन्ने योजना थियो। सुदन गुरुङले चाहिँ उहाँले चाहिँ राजीनामा दिएर अनि त्यस्तो भएपछि हामी भेट्न गएको पनि छैन, त्यो कुरोकानी राखेको पनि छैन।
पार्टी सभापति रवि लामिछानेसँग भेटेर केही कुरा गर्न मन छ?
कुरा गर्नु त मन छैन। अहिले 10-10 वर्ष भइसक्यो न्याय पाएको छैन। अब न्याय दिनुहुन्छ कहिले दिनुहुन्छ भनेर सोध्नको लागि चाहिँ भेट्न पाए हुन्थ्यो, भेट्न सकेको छैन।
सोध्न
केही मिल्यो भने भेट्ने।
भनेको 2073 सालदेखि अहिलेसम्म पनि यो तातो गर्मीमा सडकमा छोराको न्यायको लागि अहिले पनि यहाँ आज पनि हामीले देखिराखेका छौँ।
हजुर हजुर,
83 साल 2083 भइसक्यो, अब 10 वर्ष भइसक्यो। 10 वर्षको फेरि फेरिमा अहिले पनि यो सडकतिर धाइराख्नु भएको छ,
धाइराखेको छु। अब पहिला पहिला अब एमाले गृहमन्त्रीबाट पनि भेटेँ, एमालेको काङ्ग्रेसकोबाट पनि भेटेँ, हजुरलाई न्याय पाउनुहुन्छ चिन्ता नगर्नुहोस् भन्नुभयो। उहाँहरूले आशा मात्रै देखाउनु भयो, आखिरी न्याय दिनु भएन। अनि माओवादीको प्रधानमन्त्री हुँदा प्रचण्डलाई नै भेटेँ, ए दलितको त एकदम उहाँले त एकदम गर्नुहुन्छ अरे भनेर भेट्न गएँ। आखिरी आश मात्रै देखाइदिनु भयो, त्यस्तो केही कुराहरू गर्न सकेन।
केही पनि सुनेन।
हजुर, भएन।
सुनाइ केही पनि भएन तपाईँको पक्षमा है?
उहाँले त भन्नुहुन्छ छानबिन राम्रो गर भन्नुहुन्छ, गृहमन्त्री हुन्छ, गृहमन्त्रीले अब आदेश दिन्छ उहाँ जिल्लालाई राम्रो कारवाही गर्ने के ऊ गर्नुपर्छ, ल फेरि हेर्नु त भनेर पठाएको हुन्छ। जिल्लाले फेरि हामीलाई दलित भएकै कारणले हाम्रो त्यो मुद्दा खुकुलो बनाइदिएकै हुन्छ।
सुनाइ
प्रहरीले नि खुकुलो बनाएकै छ। त्यहाँबाट हाम्रो अब पैसा खुवाएर हो कि के हो, सरकारी वकिल पनि उहाँहरूकै पक्षमा हुन्छ, हाम्रो पक्षमा चाहिँ बोल्दै नबोल्ने। अनि बकपत्रको लागि बोलाउँछ, उहाँहरूलाई चाहिँ बकपत्रको हाम्रो पालाभरि चाहिँ बकपत्र गराइदिने, उहाँहरूको पाला आएपछि भोलि भोलि अनि वकिल लग्या हुन्छ यहाँबाट।
भोलि
मैले हाम्रो वकिल उहाँले चाहिँ अब बस्न मान्नुहुन्न नि त, अब भोलि आउनु भने चाहिँ अब कहाँ जानु? उहाँहरू त्यस्तो त्यस्तो गरेर हामीलाई लङ्गारिरहनु भएको छ। अनि कहाँबाट न्याय मिल्छ? मिल्दैन मिल्दैन न्याय।
अनि त्यत्रो समयबाट दुःख पाइराख्नु भएको छ, न्याय मिलेको छैन। अहिलेको सरकारबाट पनि त्यही अपेक्षा गरेर आउनुभएको छ, के सम्भव छ अब अहिले लाग्छ तपाईँलाई ढुक्क?
अब जहिलेसम्म न्याय पाउँदैन त्यहिलेसम्म राखिरहने हो। यो उसले फैसला हराइदियो भने फेरि अन्तर्राष्ट्रिय अदालतमा लगेर फेरि मुद्दा दर्ता गरेर फेरि त्यहीँ लगेर फेरि लड्ने हो, त्यही आश गर्ने हो हजुर।
त्यही आशा। दर्शकवृन्द, जतिसुकै सरकार जति पटक पनि यहाँको सरकार चेन्ज भए पनि अहिले चाहिँ 10 वर्ष बितिसक्यो अजित मिजार जसले न्याय पाउनु भएको छैन। उहाँको बुवाले प्याम्पलेटसहित मेरो छोराको न्याय कहिले मिल्छ सरकार भनेर चाहिँ प्रश्न गरिराख्नु भएको छ र उहाँलाई जति पटक सरकार चेन्ज हुन्छ, जति मन्त्रीहरू चेन्ज हुन्छन्, जति गृहमन्त्रीहरू चेन्ज हुन्छन् र त्यो अपेक्षामा आशामा चाहिँ अब केही हुन्छ कि भन्ने आशा बोकेर चाहिँ यो माइतीघरको टन्टलापुर घाममा आउनुहुन्छ। जतिसुकै सरकार आउँछन्, जति परिवर्तन हुन्छन्, त्यति पटक पनि आइराख्नुहुन्छ, तर चाहिँ कुनै पनि सरकारबाट आशा पलाएको छैन। र अहिलेको राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको सरकारले केही गर्छ कि भन्ने आशाले अहिले पनि फेरि पनि माइतीघरमा पुनः प्याम्पलेटसहित आउनुभएको छ। आशा गरौँ यो सरकारले अजित मिजारको न्यायको लागि केही कदम चाल्छ कि चाल्दैन।